सबैजनालाई जय मसीह। हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। हामी आजभन्दा लगभग 15 वर्षभन्दा अगाडि हामी एउटै बाइबल स्कुलमा चाहिँ अनि 2 वर्ष हामी बितायौँ सँगै। अनि आज यो मौका उहाँले दिनुभएको छ। हामी धेरै धेरै धन्यवाद मेरो तर्फबाट। मेरो नाम चाहिँ हरिचन्द्र श्रेष्ठ। म चाहिँ बेसालम लु मण्डलीमा चाहिँ पास्टरी सेवा गर्दैछु। म आज तपाईँहरूको माझमा यही हाम्रो जिवनलाई परमेश्वरमा समर्पण गर्नुपर्छ भन्ने विषयमा म बोल्न गइरहेको छु। हरेक प्रभु येशूमा विश्वास गर्नेहरू, हरेक पास्टर, अगुवा, डिकन, एल्डर, हरेक दिदीबहिनी, दाजुभाइ, हरेकले चाहिँ आफ्नो जिवनलाई प्रभुमा समर्पण गर्नु अति महत्त्वपूर्ण छ। यदि हामीले आफूलाई आफूलाई परमेश्वरमा दिँदैनौँ, परमेश्वरमा समर्पण गर्दैनौँ भने हाम्रो जीवन चाहिँ एउटा आशिषमय जीवन हुन सक्दैन, एउटा स्थिरताको जीवन हुन सक्दैन, प्रभुलाई मनपर्ने जीवन हुन सक्दैन। त्यस कारणले हुन त अब तपाईँहरू समर्पण गरेरै आउनुभएको छ र पनि आज परमेश्वरको वचनबाट फेरि एकचोटि वचनबाट फेरि एकचोटि हामी आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पण गर्नु आवश्यकता छ। त्यस कारणले यहाँ म तपाईँहरूको माझमा एउटा खण्डलाई पढ्दैछु। रोमीको 12:1 र 2 पदलाई म यहाँहरूको माझमा पढ्दैछु। यहाँ यस्तो लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँ चाहिँ पूर्ण रूपले भन्ने कुराहरू यहाँ गरिएको छ। आफ्नो जीवनलाई, आफ्नो शरीरलाई परमेश्वरको सेवाको निम्ति अर्पण गर्नु आवश्यकता छ। माइक त चाहिँदैन होला है, चाहिन्छ होइन? आफ्नो जीवनलाई के गर्नुपर्छ अरे? परमेश्वरको निम्ति अर्पण गर्ने कुराहरू यहाँ पावल प्रेरितले गर्दैछ। यो समर्पण भन्ने कुराहरू, परिवर्तन भन्ने कुराहरू कतिपय हामी थोरै थोरै गर्छौँ है। हिजो अस्ति एक बट्टा जान्थ्यो भने अब बिस्तार गर्दै र कति आज आधी बट्टामा घटेको छ। अहिले 3-4वटामा, तर 3-4वटा छोड्नै सकेन मैले। त्यो धुवाँ उडाउने कुरा के होइन, धुवाँ उडाउने कुरा। हामी जब धुवाँ उडाउँछौँ हामी पनि धुवाँमै उड्छौँ। त्यो परिवर्तन पूर्ण रूपमा भएन। पूर्ण परिवर्तन भनेको चाहिँ पुरै परिवर्तन। त्यो भनेको चाहिँ तपाईँले झुसिली किरा देख्नु भएको छ? यहाँ झुसिली किरा आयो भने के हुन्छ यहाँ? यतातिर छोड्यो, यतातिर झुसिली किरा यसो हिँड्यो भने के हुन्छ? तपाईँको जिउतिर हिँड्यो भने हजुर मन लाग्छ? मन लाग्छ? 10 हात माथि उफ्रेर होइन, कहाँ बाटोमा सुन्ने गरी चिच्याएर के के गर्थ्यौँ होइन? त्यो मन पर्दैन। झुसिली किरा कसैलाई मनै पर्दैन। किचिक्क किल्चेर मार्न मन लाग्छ, कुचोले बरालेर फाल्न मन लाग्छ होइन? आफ्नो घरमा राख्न मन लाग्छ? लाग्दैन, लाग्दैन। त्यो झुसी किरालाई फाल्ने एलर्जी हुन्छ। तपाईँहरू कतिलाई पुतली मनपर्छ? पुतली मनपर्छ? तपाईँले त्यो पुतली पायो भने आहा यस्तो हातमा राखेर सेल्फी खिच्न मन लाग्छ। यस पुतली आयो भने हातमा बस्यो, वाह, तपाईँको अनुहारै कस्तो हुन्छ? उज्यालो हुन्छ, चमक हुन्छ। त्यो पुतलीलाई घर घरमा सजाएर पनि राख्छ, पुतलीको त्यो बनाएर, होइन, मनपर्छ। हेर्नुहोस् त, त्यही झुसिली किरा नै पुतली बनेको। कतिजनालाई थाहा छ यो कुरा? कतिजनालाई थाहा छैन यो कुरा? थाहा नभएकोले हात उठाउनुहोस् त। झुसिली किरा पुतली बनेको भनेर थाहा नभएकोले हात उठाउनुहोस् त। थाहा नभएकोले प्रायः सबैलाई थाहा छ। त्यही झुसिली किरा मन नपर्ने, त्यही झुसिली किरा पुतली बन्दाखेरि चाहिँ मनपर्ने, एउटै होइन। त्यो पुतलीमा चाहिँ पहिला झुसिली किरा थियो, यो यसरी गुरेर हिँड्थ्यो, मान्छेहरूले मार्थ्यो, यस्तो मन पराउँथ्यो भन्ने कुराहरू कुनै यस्तो लक्षण देख्दैन, कुनै पनि कुरा देख्दैन कि पुतलीलाई। झुसिली किराको कुनै पनि कुरा उसमा छैन। गुरेर हिँड्थ्यो, अब उडेर हिँड्छ। पहिला पखेटा थिएन, अब पखेटा छ। पहिला यसो हेर्दा त्यति राम्रो देखिँदैन थियो, झुस झुसमा देख्थ्यो, अब त प्वाख छ, होइन, के के रङ्गी बिरङ्गी छ फुलहरूमा। अब होइन, उसले चाहिँ फुल फुलमा गएर चाहिँ रस खाएर चाहिँ होइन हिँड्छ। अनि त्यही चाहिँ मनपर्छ। परिवर्तन भनेको यो पूर्ण परिवर्तन भनेको चाहिँ पुरै परिवर्तन। अलिअलि परिवर्तनले पुग्दैन तपाईँहरू मेरो जीवन। हो, प्रक्रिया त हो, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गरेर बिस्तारै त्यो प्रक्रिया चाहिँ हुँदै जान्छ, तर पूर्ण परिवर्तन चाहिँ हुनुपर्नेछ। आमेन। त्यस कारणले गर्दाखेरि हाम्रो जिवनलाई यदि परमेश्वरमा हामीले समर्पण गऱ्यौँ भने हामी त्यो परिवर्तनमा झुसिली किरा जसरी पुतली बन्यो त्यस्तै गरी मानिसलाई मनपर्ने जीवन हामी जिउन सक्छौँ। हिजो त्यो नालीमा सुत्दै बस्थ्यो, कसैले पनि मन पर्दैन थियो, ए भनेर हिँड्थ्यो। अहिले तपाईँको घर घरमा मान्छेहरू तपाईँलाई पछ्याएर आउँछ। पहिला बोलेको मन पर्दैन तपाईँले बोलेको, अब मन पर्ने भएको छ। पहिला तपाईँ उहाँ अरूको घरमा जाँदाखेरि मन पर्दैन थियो, अब आइदियोस् भन्ने चाहना गर्दछ। त्यो परिवर्तन, आमेन, त्यो परिवर्तन चाहिँ आज हुनु आवश्यकता छ। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 7:23 पदमा यस्तो लेखिएको छ। पहिलो कोरिन्थी 7:23 र 24 तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। हालेलुया। यहाँ भनेको छ तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूको कमारा नहो। आज धेरै मानिसहरूको कमारा बनेर हिँडिरहेको छ। यसो भनेको मतलब फेरि काम नगर्नु, अरूको कामै नगर्नु भनेको होइन। काम गर्नु, तर आफ्नो कुरालाई पनि सम्झनु, म को हुँ भन्ने कुरा पनि सम्झिनुपर्छ। जसले जे जे भन्यो त्यति मान्ने व्यक्तिहरू हामी हुनु हुँदैन। काम गर्यो, काम गर्यो, शनिबारको दिनमा जहिले पनि शनिबार दिन काम पारिन्छ, ड्युटी पारिन्छ। अनि शनिबार दिन हामी कहाँ हुनुपर्छ? चर्चमा। अरू 6 दिन त काम गर्यो गर्यो, ल त्यो गर्नै पर्यो, त्यो नगरे भए दशांश फेरि कसरी दिने? चर्च पनि चल्दैन, पास्टर पनि भोकै हुन्छ, होइन, तपाईँको परिवार पनि चल्दैन। काम त गर्नु पर्यो, तर प्रभुलाई दिनुपर्ने समयमा प्रभुलाई दिनु पर्यो। शनिबारको दिन हामीले भन्नु पर्यो, प्रभु म तपाईँको सेवा गर्नु छ शनिबारको दिन। अरूलाई पनि भन्नु पर्यो, शनिबारको दिन त म त यहाँ चर्चमा हुनुपर्छ, यहाँ हुन सक्दिनँ। यदि हामी शनिबार पनि प्रभुलाई दिनुपर्ने समय अलिकति नराखिकन काम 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 गर्छौँ भने तपाईँ त एकदमै बिजी व्यक्ति, आफूलाई सफल व्यक्ति ठान्नुहुन्छ होला, तर प्रभुको निम्ति चाहिँ सफल व्यक्ति होइन। एउटा प्रभुलाई दिएको, प्रभुलाई दिनुपर्ने समय खोसेर तपाईँले काम गर्दै हुनुहुन्छ, मानिसको कमारा बन्दै हुनुहुन्छ, संसारको कमारा बन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? त्यस कारणले प्रभुलाई दिनुपर्ने समय चाहिँ अरूलाई दियौँ भने चाहिँ हामी कमारा बन्छौँ, संसारको कमारा बन्छौँ। एकचोटि तपाईँ नाइ भन्नुहोस्, अर्को पालिदेखि ए यो जति पनि मान्दैन, शनिबार जान दिनुपर्छ, जाऊ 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 भनिहाल्छ। जान्न भने पनि होइन आज शनिबार तिम्रो चर्च जाने होइन भनिहाल्छ। तर हामी पो उल्टो होइन, कति इमान्दार बनेर चाहिँ प्रभुको समयलाई चाहिँ फेरि अर्कोलाई दिएर, ओहो मेहनतीले धिक्कार छ होइन। प्रभुलाई दिनुपर्ने समय चाहिँ पनि दिने, अरू पनि दिने, त्यसरी होइन। हामी काम त गर्नुपर्छ, तर आफ्नो कुरालाई पनि हेर्नु पर्यो। मोल तिरेर किनेको भनेर भनेको छ। हामीलाई प्रभुले छुटकारा दिएको चाहिँ, उद्धार मुक्ति दिएको चाहिँ येशू ख्रीष्टको प्राण दिएर। त्यस कारण उहाँको लागि पनि हामीले केही गर्नुपर्छ। हामी दशांश दिन्छौँ, भेटी दिन्छौँ, हामी समय दिन्छौँ, हामी प्रभुको आराधना गर्छौँ होइन, अनि सुसमाचार सुनाउँछौँ, अनि सबै कुरा बाजागाजा बजाउँछौँ। कति राम्रो होइन वर्सिप भइरहेको थियो, यति राम्रो वर्सिप होइन। ती सबै कुरा चाहिँ परमेश्वरको निम्ति हामीले गरिरहेका छौँ। त्यस कारण त्यो परमेश्वरको निम्ति गर्नुमा चाहिँ हामी गर्व गर्नु पर्दछ। हामी अर्को एउटा पदलाई पनि हामी हेर्नेछौँ, एफिसी 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। भनेपछि असल काम गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यस संसारमा सृष्टि गर्नुभएको त उहाँको हातको सिपहरू हौँ। असल काम, असल काम। परमेश्वरको इच्छा के छ यहाँ? परमेश्वरको इच्छा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 7 अध्यायमा हामीले हेऱ्यौँ, 7 अध्याय 23 होइन, कमारा नबन, कमारा नबन। परमेश्वरमा समर्पण गर्ने व्यक्ति संसारको कुराहरूमा लाग्दैन, किन हामीले आफूले आफूलाई समर्पण गरिसकेका छौँ। अनि हामीले अर्को हेऱ्यौँ भने परमेश्वरको इच्छामा चल्नु चाहिँ परिवर्तन हुनु हो। परमेश्वरको इच्छामा चल्नु, अनि परमेश्वरको इच्छामा चल्नु परमेश्वरको इच्छा योजना हो। अनि परमेश्वरको इच्छा कस्तो छ भन्ने कुरा यहाँ तिनवटा कुराहरू म तपाईँहरूको माझमा भन्न छु। पहिलो कुरा चाहिँ परमेश्वरको इच्छा असल छ। दोस्रो कुरा परमेश्वरको इच्छा ग्रहणयोग्य छ। तेस्रो कुरा परमेश्वरको इच्छा सिद्ध र पवित्र छ। आमेन। तिनवटा कुरा परमेश्वरको इच्छा समर्पण गर्ने व्यक्तिहरूले गर्नुपर्ने, परमेश्वरको इच्छालाई बुझ्नुपर्ने कुरा छ। परमेश्वरको इच्छा के छ अरे? असल छ। परमेश्वरको इच्छा ग्रहणयोग्य छ। परमेश्वरको इच्छा सिद्ध र पवित्र छ। रोमी 12:2 त्यही भन्छ, परमेश्वरको इच्छा चाहिँ यो छ। र यहाँ हामीले एफिसी 2:10 हेऱ्यौँ, अनि परमेश्वरको इच्छा चाहिँ असल छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। असल छ परमेश्वरको इच्छा। अनि असल कामको लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। हामी उद्धार पाउनको लागि असल काम गर्दैनौँ, तर उद्धार पाइसकेको कारणले के गर्छौँ? असल काम गर्छौँ। उद्धार पाउनको लागि असल काम गर्ने होइन, के को लागि? उद्धार पाइसकेको कारणले गर्दाखेरि असल काम गर्ने। त्यस कारणले हामीलाई परमेश्वरले असल योजनाहरू देखाउनुहुन्छ। यर्मिया 29:11 यस्तो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भनेको छ। आशा र भविष्य दिनको लागि परमेश्वरको योजना हरेक व्यक्तिमा छ। हालेलुया। धेरै कतिजना मान्छेले भन्छन् 2 हप्ता 3 हप्ता चर्चमा आउँछन्, अनि 1 महिना 2 महिना आउँछन्, त्यसपछि अलिअलि दुःख आउँछ, कष्ट आउँछ, सतावट आउँछ, अभाव आउँछ, अनि के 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 कुराहरू हुन्छ। त्यसपछि ओहो मलाई त चर्च गएको फापेन, जान त गएको हो फापेन मलाई, हो होइन? बाइबल के भन्छ? परमेश्वरको योजना के छ अरे? असल छ। यर्मिया 29:11 11मा के लेखिएको छ? तिमीहरूका उन्नतिका निम्ति हुनुहुनेछ। परमेश्वरले तपाईँ र मेरो योजना बनाउनु भएको छ तपाईँ र मेरो लागि। अनि उहाँले बनाउनु भएको योजना चाहिँ असल छ, उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन भनेर भनेको छ। नोक्सानीको निम्ति होइन तपाईँ र मलाई परमेश्वरले यहाँ बोलाउनु भएको। हालेलुया। हो, दुःख आउँछ क्रिस्चियन भइसकेपछि, प्रभुमा विश्वास गरिसकेपछि समस्या आउँछ, आपद विपद आउँछ, कहाँ चाहिँ छैन त्यो। संसारमा पनि थियो, यहाँ पनि हुन्छ। तर संसारमा तपाईँलाई सहायता गर्ने कोही छैन, तर यहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। उहाँ तपाईँलाई सुरक्षा दिन सक्नुहुन्छ, रक्षा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दुःखमा, कष्टमा, सतावटमा, अभावमा, समस्यामा पनि प्रभु येशू तपाईँसँगै हुनुहुन्छ, किनभने तपाईँको निम्ति उहाँले योजना, असल योजना बनाउनु भएको छ, असल योजना बनाउनु भएको छ। एउटा आमा, एउटा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई योजना बनाउँछ, यो बनोस्, त्यो बनोस्, यस्तो बनोस्, त्यस्तो बनोस् भनेर त्यो अनुसार सानोदेखि हुर्काउने, बढाउने, खुवाउने सबै कुराहरू व्यवस्था गरिरहेको छ। ठुलो भइसकेपछि फेरि आफ्नै योजनामा चल्न खोज्छ। आमा र बुवाको कुराहरूलाई वास्ता गर्दैन, अनि संसारमा ठक्कर खान्छन्, दुःख पाउँछन्, होइन, साथीभाइहरूको कुटाइ पनि खान्छन्, अनि फेरि फर्केर आफ्नो बुवा आमाको आउँछन्। किनभने बुवा र आमाले जहिले पनि असल सोचिरहेको हुन्छ। बुवा र आमाले जहिले पनि असल सोचिरहेको हुन्छ। आफ्नो छोराछोरी नाश होस् भने कोही सोच्छ? सोच्दैन। जाँड खाए पनि, रक्सी खाए पनि, चुरोट खाए पनि, मान्छे कुट्दै हिँडे पनि, मार्दै हिँडे पनि, मेरो छोरा हो, मेरो छोरा यो सबै कुलतबाट फर्केर आएको चाहन्छ, असल भएको चाहन्छ। आमेन। त्यस कारणले हाम्रो स्वर्गीय बुवा हुनुहुन्छ, उहाँले पनि तपाईँ र मलाई असल भएको चाहनुहुन्छ। एउटा प्लेनमा चाहिँ एकजना सानो नानी चढेको थियो, त्यहाँ अरू थुप्रै मानिसहरू पनि चढेको थियो। अलि माथि पुगिसकेपछि त्यो बादलमा अलिअलि मौसमको खराबीले गर्दाखेरि अलिअलि प्लेन एकदमै हल्लियो। यति नराम्रो प्रकारले हल्लियो कि अब त मर्छु कि क्या हो, अब त होइन त्यो पोखरामा जस्तै गरेर जाकिने उयो हो कि भनेर ठुलो डर भयो, त्रास भयो। सबैजना कराउन थाल्यो, चिच्याउन थाल्यो, रुन थाल्यो, आफ्नो ईश्वर पुकार्न थाल्यो, मर्छ भनेर सबैजना डराएर। तर एउटा सानो नानी, 8 वर्षको नानी चाहिँ होइन, रमाउँदै, गीत गाउँदै, होइन, त्यो मोबाइलमा भिडियो हेर्दै एकदमै खुसी भएर बसिरहेको थियो। अनि एकछिनपछि चाहिँ त्यो सामान्य भयो, त्यो हल्लिने कुराहरू यताउता सबै कुराहरू रोकियो। त्यसपछि सबैजना शान्त भयो, अब बाँचियो, साँच्चीकै बाँचियो, ढुक्क भयो। अनि त्यो सबैले त्यो सानो नानीलाई हेरिरहेको थियो। अनि त्यो नानीलाई सोध्यो एकजना दाजुले, नानी हामी सबैजना यो प्लेन हल्लिएको कारणले आत्तिरहेको थियौँ, कराइरहेको थियौँ, रोइरहेको थियौँ, चिच्याइरहेको थियौँ, तर तिमी त मस्त साथ अनि भिडियो होइन त्यो हेर्दै त्यसमा रमाइरहेको थियौ, खुसी भइरहेको थियौ, डर लागेन भनेर सोधेछ। त्यो सानो नानीले के भन्यो होला? एउटा जवाब दिएछ, मेरो बुवा नै पाइलट हो, म किन डराउने हो? बुझ्दै हुनुहुन्छ? के भन्यो रे? मेरो बुवा नै पाइलट हो, मेरो बुवाले नै त्यो जहाज चलाइरहेछ, मेरो बुवाप्रति मैले विश्वास गर्छु, म किन डराउने? त्यो नानीको जवाफ सुनेपछि सबैजना स्तम्भ भएछ। हो, यति ठुलो विश्वास, यति ठुलो ढुक्कपना के। आज तपाईँ र मैले त्यो स्वर्गीय बुवालाई, यो सांसारिक बुवालाई त त्यति भरोसा, त्यति विश्वास गर्छ भने आज तपाईँ र मैले त्यो स्वर्गीय बुवालाई विश्वास गरेको। यो सारा संसार चलाउने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। उहाँ हाम्रो बुवा हुनुहुन्छ। हो, पृथ्वीमा अलिकति हलचल आउला, अस्ति भुइँचालो पनि आयो होइन, के के होला, अब लडाइँका कुराहरू, झगडाका कुराहरू, सुनाउनु हुँदैन भन्ने कुराहरू, अनि क्रिस्चियनलाई सताउने कुराहरू, चर्च भत्काउने कुराहरू, विभिन्न कुराहरू, यो आँधी बेरीहरू आइरहेको छ। आज यो समयमा तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ जस्तो सुकै अवस्थामा पनि ढुक्क भएर बस्न सक्नुपर्छ। आमेन। ढुक्क भएर हाम्रो परमेश्वरमा त्यो ढुक्कपना छ, किनभने उहाँले असल योजना तपाईँ र मेरो लागि बनाउनु भएको छ। तपाईँ र म नाश होस् भन्ने चाहना उहाँको छैन, यसको सर्वनाशै होस् भन्ने चाहना उहाँको छैन। तपाईँ र मलाई सुरक्षा दिन सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले असल योजना कसले बनाउनु भएको छ? परमेश्वरले। कसको लागि? हाम्रो लागि। हाम्रो लागि। किन डराउने? त्यो 8 वर्षको खुसीलाई सम्झेर किन डराउने? होइन, डराउन आवश्यक छैन। यो संसार चलाउने को हुनुहुन्छ? परमेश्वर। त्यो भुइँचालो आउँदाखेरि अलिकति बढी हल्लाइदियो भए के हुन्थ्यो होला? अलिकति बढी टाइम हल्लाइदियो भए के हुन्थ्यो? केही पनि बाँकी रहँदैन। तर परमेश्वरले अलिकति हल्लाएर रोकिहाल्नुभयो, रोक्नुभयो, किनभने उहाँको हातमा छ, उहाँको हातमा छ, उहाँको हातमा छ। यो संसार उहाँको हातमा छ। कोरोना आओस्, अहिले आँखा पाक्ने कुरा रहेछ, हाम्रो पास्टर पनि भएछ। म सुर्खेतमा गएको थिएँ, सुर्खेतमा पनि आँखा पाक्ने ठ्याक्क आएको थिएँ, म जोगेँ, चस्मा लिएर गएको थिएँ, लाएर हिँडेको थिएँ, जोगेँ। यता पनि कतिजनासँग भेट भयो, तर अहिलेसम्म जोगिरहेको छु। मलाई फेरि सरिहाल्छ, फेरि अलिकति यसो आँखा जुधेँ कि सरिहाल्छ, तर अहिले चाहिँ जोगिरहेको छु। यस्तो कुराहरू समस्याहरू आउँछन्, कोरोनाका कुराहरू आउँछन्, भुइँचालोका कुराहरू आउँछन्, झैझगडा कुराहरू आउँछन्, लडाइँका कुराहरू आउँछन्, तपाईँ र मलाई विरोधका कुराहरू आउँछन्। जस्तो सुकै कुरा आए पनि, परिस्थिति आए पनि हाम्रो साथमा हाम्रो प्रभु हुनुहुन्छ। हामीले उहाँलाई हाम्रो जिवनलाई समर्पण गरेका छौँ भने डराउनु पर्ने आवश्यक। हालेलुया। यो विश्वास आज प्रभुलाई गर्नु आवश्यक छ। अर्को हामी हेऱ्यौँ भने परमेश्वरको इच्छा के छ? सिद्ध छ, ग्रहणयोग्य छ, ग्रहणयोग्य छ। र परमेश्वरको इच्छा चाहिँ सिद्ध छ। तेस्रो कुरा चाहिँ परमेश्वरको इच्छा चाहिँ सिद्ध छ। पहिलो थेसलोनिकी 5:23 र 24 म यहाँको माझमा पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:23 र 24 यस्तो लेखिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। हालेलुया। उहाँले यो गर्नु नै हुनेछ। विश्वास योग्य चाहिँ परमेश्वर हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। उहाँलाई हामी विश्वास गर्न सक्छौँ। उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। अशान्तिमा किन डराउने? शान्तिको परमेश्वरमा विश्वास गर्ने विश्वासीहरू अशान्तिमा डराउनु पर्दैन। ला अब के पाउने हो, ला अब हाम्रो चर्च पो भड्काइदिने हो कि, हाम्रो विश्वासी पो भड्काउने हो कि, सुरक्षित थुप्रै छन् अहिले वरिपरि है। यो डर, यो त्रास हामीले लिनु पर्दैन। उहाँ शान्तिको परमेश्वर, अनि उहाँलाई हामी विश्वास गर्न सक्छौँ। तर हामीले के गर्नु पर्यो? हामीले गर्नुपर्ने एउटै कुरा, सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउनु भनेको छ। भनेपछि परमेश्वरले तपाईँ र मलाई चोखो तुल्याउन सक्नुहुन्छ। चोखो भनेको के हो? यो चोकोपन भने होइन है, बच्चाहरूको फेरि चोकोपन भने फेरि बजारमा फेरि चोकोपन किन्न जाला होइन, होइन, यसले चोखो बनाउने होइन। फेरि यो चोखो भनेको के हो? पवित्र, शुद्ध, होइन? कुनै खानेकुराहरू यसो दिँदाखेरि यो चोखो है भनेर छुट्याउँछ नि, होइन? यो चाहिँ जुठो, यो चाहिँ चोखो हो। चोखोपन भन्ने कुरा चाहिँ क्रिस्चियन जीवनमा हुनुपर्छ।
चाहिँ पवित्र राख्ने, आफ्नो जीवनलाई पवित्र राख्ने, आफ्नो शरीरलाई पवित्र राख्ने कुरा, पवित्र राख्नको लागि हामीले परमेश्वरलाई अर्पण गर्ने कुरा। र परमेश्वरले तपाईँ र मलाई चोखो तुल्याउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ अरे? पवित्र तुल्याउनुहुन्छ। कुन कुन भागमा पवित्र तुल्याउनुहुन्छ? यहाँ लेखिएको छ समस्त आत्मामा, आत्मामा उहाँले हामीलाई चोखो तुल्याउनुहुन्छ, पवित्र तुल्याउनुहुन्छ। अर्को दोस्रो प्राणमा, प्राणमा उहाँले चोखो तुल्याउनुहुन्छ। अर्को शरीरमा, प्राण आत्मा शरीरलाई चोखो तुल्याउने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले यो अनि तल 24 पदमा आएर चाहिँ भन्छ उहाँले यो गर्नु नै हुनेछ, किनभने उहाँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। उहाँको आगमनमा हामीलाई चोखो तुल्याउनु हुनेछ। जब येशू ख्रीष्ट आउनुहुन्छ उहाँको अगाडि हामीलाई उहाँले शुद्ध धोई पखाली चोखो तुल्याएर चाहिँ उहाँले परमेश्वरलाई जिम्मा दिनुहुनेछ। हालेलुया। त्यसको लागि हामी त्यो प्रक्रियामा, चोखो तुल्याउने प्रक्रियामा हामी छौँ, पवित्र हुने प्रक्रियामा हामी छौँ। त्यस कारणले तपाईँ र म डराउनु आवश्यक छैन। भनेपछि चोखो तुल्याउने परमेश्वर हुनुहुन्छ भने हामीलाई बिटुलो तुल्याउने, हामीलाई अशुद्ध तुल्याउने, हामीलाई दोष लगाउने अरू कोही हुन सक्दैन। ल अर्को हामी हेऱ्यौँ भने समर्पित व्यक्ति चाहिँ परमेश्वरमा आशा राख्छ। के राख्छ? एउटा पद पल्टनी गर्नुहोस्, यशैया 40 अध्यायको 29 देखि 31 पद। समर्पित व्यक्ति परमेश्वरमा के राख्छ? आशा राख्छ। यशैया कसरी पढ्नुहुन्छ? कसरी पढ्नुहुन्छ भने पढिदिनुहोस्। 29 देखि, यशैया 40 को 29 देखि 31 पदसम्म कसरी पढ्नुहुन्छ भने पढिदिनुहोस्। हाम्रो बहिनी पढ्न लाग्नुभएको हो, पढिदिनुहोस् न, ठुलो स्वरले पढिदिनुहोस् त, सुन्नुहोस् है।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
आमेन। परम प्रभुमा आशा राख्ने व्यक्तिहरू के हुनेछन् रे? थकित हुने छैन, थाक्ने छैनौँ हामी। दौडिँदाखेरि पनि थाकिँदैन भनेको छ। बरु जवानहरू बलियाहरू थाक्ने छन्, होइन? क्रिस्चियनहरूलाई विरोध गर्नेहरू थाक्ने छन्, तर तपाईँ र म कहिले पनि थाक्ने छैनौँ। हालेलुया। तपाईँ र म थाक्ने छैनौँ, थाक्ने व्यक्तिहरू होइनौँ। उहाँमा आशा राख्नेहरूलाई उहाँले के दिनुहुन्छ रे? के दिनुहुन्छ? बल दिनुहुन्छ। हालेलुया। बल। गरुड झैँ माथि माथि उठ्नेछ भनेको छ। गरुड चिलको बारेमा थाहा छ तपाईँलाई? चिल कति वर्ष हुन्छ? चिलको आयु 40 वर्ष। अरू कसैले कति वर्ष हुन्छ? यता दाजुभाइबाट 40 वर्ष आयो, ठिकै छ। यता दिदीबहिनीबाट कति वर्ष हुन्छ होला चिलको आयु? सुन्नुभएको छ? दाजुभाइ अरू थप्नुहुन्छ? 80। ल, अब चिलको आयु चाहिँ 70 वर्ष हुन्छ। कति वर्ष? अब 80 वर्ष भयो भने बलले भ्यायो भने बाबुले भने जस्तै होइन, बाँच्ला 80 वर्ष पनि। तर त्यसको सरदर आयु चाहिँ 70 वर्ष हो। यहाँ 40 भन्यो, 40 पनि हो। तर 40 वर्ष पुग्दाखेरि त्यो चिल चाहिँ बुढो हुन्छ, प्वाखहरू पनि झर्न थाल्छ, त्यो काम लाग्दैन, उड्न सक्दैन। अनि खुट्टाको नङ्ग्राहरू पनि त्यो सिकार गर्न सक्दैन, एकदम कमजोर हुन्छ। अनि त्यो थुतुनो हुन्छ नि, त्यो थुतुनोले पनि सिकार गर्न सक्दैन, खान सक्दैन, सिकार गरेर खान सक्दैन, सबै बुढो हुन्छ 40 वर्षमा। अघि नै 40 वर्ष भन्नुभयो एकदमै होइन, 40 वर्षमा चाहिँ बुढो हुन्छ।
अनि त्यो बेलामा मर्ने हो। तर कति चिलहरू चाहिँ म मर्दिनँ, म बाँच्न चाहन्छु भनेर भन्छ भने चाहिँ उसले सङ्घर्ष गर्छ, उसले सङ्घर्ष गर्नुपर्छ, केही समय सङ्घर्ष गर्नुपर्छ, केही महिना सङ्घर्ष गर्नुपर्छ। ऊ चाहिँ एउटा चट्टानमा गएर चाहिँ उसले चाहिँ त्यो आफ्नो खुट्टाको नङ्ग्राहरू मजाले हान्छ, डाङ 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 यसरी हान्छ, यसरी कोपार्छ क्या, यसरी कोपार्छ र त्यो रगतहरू सबै आउँछ, त्यो नङहरू सबै झार्छ, रगतहरू आए पनि झार्छ। त्यो थुतुनोले पनि टङ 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 tongue हानेर चाहिँ चट्टानमा हानेर चाहिँ रगत रगत आउँछ, त्यो सबै झर्छ, प्वाखहरू पनि झर्छ र फेरि बिस्तारै नयाँ प्वाखहरू पलाएर आउँछ, बिस्तारै त्यो नङ्ग्राहरू पलाएर आउँछ, बिस्तारै त्यो ठुटुनोमा त्यो के भन्छ त्यसलाई, चुचो पलाएर आउँछ, बिस्तारै पलाएर आउँछ र उसको जवानी फेरि फर्केर आउँछ र ऊ अरू 30 वर्ष थप बाँच्छ। जवानी अवस्था भनेको त्यो हो। तिमीहरूको जवानी फेरि फर्केर आउँछ भनेर चिलको उडान दिएर चाहिँ आज मानिसहरूलाई भन्दैछ। हालेलुया। आज हामी कतिपटक व्यवहार गर्दा गर्दा थाक्या होलाौँ, ऋण तिर्दा तिर्दा थाक्या होलाौँ, किस्ता तिर्दा तिर्दा थाक्या होलाौँ, यता सर्दा उता सर्दा थाक्या होलाौँ, यो गर्दा त्यो गर्दा थाक्या होलाौँ, बिमारी जचाउँदा जचाउँदा थाक्या होलाौँ, होइन? हर समय हामी काहीँ न काहीँ केही न केही गर्दा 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 थकित भएर अब सिद्धियो, अब मेरो हातमा छैन, म केही गर्न सक्दिनँ भन्ने अवस्था तपाईँको आउन सक्छ। तपाईँको व्यवहारमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको मण्डलीमा पनि, होइन? जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन, थक्या, तपाईँ थकित भएको अवस्था हुनसक्छ। यो अवस्थामा एउटै उपाय छ, एउटै उपाय छ। त्यो के उपाय हो? आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्ने। हालेलुया। आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्ने, उहाँमा आशा राख्ने, उहाँमा भरोसा राख्ने। प्रभु म त सक्दिनँ, म त सक्दिनँ, अब तपाईँले मलाई चलाउनुहोस्, अब तपाईँले मलाई सहायता गर्नुहोस्, अब तपाईँ मेरो जीवनमा काम गर्नुहोस्, म गर्दिनँ। पावलले के भने गलाती 2:20 अब उपरान्त जिउने म होइन, म ख्रीष्टसँगै क्रुसमा टाँगिसकेको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अब जुन यो जीवन हामी शरीरमा जिउँछु, उहाँमा विश्वास गरेर जिउँछु भनेर पावलले समर्पण गरे। हालेलुया। विचार गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। तपाईँको असफल भएको व्यापारका कुराहरूलाई त परमेश्वरमा राख्नुहोस्। तपाईँको जे कुरा असफल भएको छ, तपाईँको लागि सम्भव छैन, त्यो कुरा प्रभुमा राखेर प्रार्थना गर्नुहोस्। प्रभुले अचम्मको काम, आश्चर्यपूर्ण काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। आमेन। गर्नुहुन्छ, यो गर्नु नै हुनेछ। त्यस कारणले उहाँमा आशा राख्नेहरूलाई के छ रे? आशा छ। उहाँमा भरोसा राख्नेलाई आशा छ। समर्पित व्यक्ति परमेश्वरमा भरोसा राख्छ, परमेश्वरमा आशा राख्छ। यो कुरालाई कहिले पनि नबिर्सनुहोस्। एउटा उदाहरण, सानो उदाहरण भन्न मन लाग्यो मलाई। एउटा मिसनरी सुसमाचार प्रचार गर्दै जाने क्रममा चाहिँ एउटा जङ्गल पुगेछ। एउटा जङ्गलमा पुगेर चाहिँ ऊ चाहिँ सानो एउटा भिरबाट खस्यो। अनि खस्दाखेरि चाहिँ उसले चाहिँ त्यो एउटा रुखको हाँगा समातेर भ्याएछ। रुखको हाँगामा झुन्डेर बस्यो, यसो तल हेऱ्यो, पुरा खाडल छ त्यहाँ। त्यो रुखको हाँगा छोड्नु बित्तिकै ऊ के हुन्छ? तल झर्छ। अनि उसले प्रार्थना गरे, प्रभु म तपाईँमा भरोसा गर्छु, म तपाईँमा आशा गर्छु, तपाईँको लागि म सुसमाचार सुनाउन हिँडेको, प्रभु मलाई यहाँबाट छुटकारा दिनुहोस्, मलाई यहाँबाट बचाउनुहोस् भनेर प्रार्थना गरे। त्यहाँ कोही छैन, अरू मानिसहरू कोही छैन। अनि प्रभुले जवाफ दिनुभयो, छोरा के तिमी मलाई साँच्चीकै भरोसा गर्छौ? के तिमी मलाई साँच्चीकै मलाई आशा गर्छौ? म गर्छु, म तपाईँमै भरोसा गर्छु, तपाईँमा आशा गर्छु, तपाईँले मात्र यहाँबाट बचाउन सक्नुहुन्छ भनेर उसले भन्यो। त्यसो भए म तिमीलाई बचाउने छु। त्यो रुखको हाँगा चाहिँ छोडिदियो। के छोडिदियो? रुखको हाँगा।
हेर्नु त के छ? ए सक्दिनँ म, छोरोलाई झन्डै तल भयो, सक्दिनँ म। उसले रुखको हाँगा छोड्न सकेन। त्यो अवस्थामा हो कि विश्वास जाँच्ने भनेको। मुखले त जसले नि भन्छ होइन, म सक्छु। पत्रुसले नि भनेको थियो, म मर्न पनि तयार छु भनेर भनेको थियो। तर अन्तिममा परेको बेलामा के गर्यो? तिनचोटि के गर्यो? इन्कार गर्यो। मैले यसुलाई त चिन्दै चिन्दिनँ, यससँगै हिँडेको, यससँगै खाएको, यसले अचम्म अचम्म काम गरेको सबै कुरा देखेको छ, र पनि इन्कार गर्यो। आज त्यस्तो अवस्थामा पनि हामीले विश्वास गरेर जिउन सक्नुपर्छ, उहाँमा आशा र भरोसा राखेर जिउन सक्नुपर्छ। आमेन। हामीले पुरानो नियममा हामीले हेऱ्यौँ भने थुप्रै अब्राहम, इसहाकले के गर्यो? आफूलाई समर्पण गर्यो। येशू ख्रीष्टले पनि आफ्नो स्वर्गको सबै वैभव त्यागेर हाम्रो लागि स्वर्गको सबै कुरा त्यागेर आउनुभयो, आफ्नो जीवन मण्डलीको लागि समर्पण गर्नुभयो। आज तपाईँ र मैले पनि त्यो जीवनलाई समर्पण गर्नुपर्छ। म एक दुईवटा पद पढेर म सिद्ध्याउन चाहन्छु। एफिसी 5:25 पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्ट येशूले अर्पण गर्नुभयो, मण्डलीको लागि आफ्नो जीवन दिनुभयो। अहिले प्रभु भोजको सेवाहरू छ है, जीवन दिनुभयो। आज यहाँ पतिहरूलाई पनि, श्रीमानहरूलाई भन्नेछ श्रीमतीलाई प्रेम गर, श्रीमतीलाई भन्नेछ श्रीमानलाई आदर गर। हामी के गरेका छौँ त, हैन? सुरु सुरुमा त हैन, मेरो प्रिय कि के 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 ब्युटिफुल के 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 भन्ला हैन, तिम्रो लागि त म आकाशको तारै झारिदिन्छु भन्छन्। अलिकति पछि पछि हुँदै जाँदाखेरि 2-4 वर्ष हुँदै जाँदै बच्चा बच्ची भएपछि दाँत बङ्गारा पो झारिन्छ होइन? त्यही होइन अवस्था, अवस्था यही भइरहेको छ। खै कहाँ गयो त्यो प्रेम, कहाँ गयो त्यो समर्पणता? धेरै यस्ता कुराहरू मण्डलीभित्र पनि आएका छन्। आफ्नो श्रीमतीलाई प्रेम गर्न सक्दैन, आफ्नो श्रीमानलाई आदर गर्न सक्दैन। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्यो भने सिद्धियो, समस्या के पनि छैन, केही छैन। यति गर्न सक्यो भने घरबार चल्छ, होइन भाइ? पहिला पहिलाको त्यही त हो नि, अनुहार पनि देखाएको छैन, के पनि छैन, न सुन्दरी न के न के, के मतलब छैन। बाबाले बिहा गरिदियो, बिहा गर्यो, होइन? चलिरहेछ नि, पछि गएर प्रेम बस्छ, दायाँ बायाँ लाग्दैन। तर अहिले त होइन, 12 वर्षसम्म लभ गरेर बिहा गर्छन्, 1-2 वर्ष टिक्छन्, त्यसपछि सिद्धियो। किन 12 वर्ष त गरिसक्यो, त्यो पनि प्लस भएर आउने होला, त्यही भएर 1-2 वर्षमा चाहिँ डिभोर्स, फेरि त्यो शब्द आउँछ, डिभोर्स भन्ने शब्द आउँछ अहिले, डिभोर्स। कस्तो शब्द रे डिभोर्स? यो खतराको शब्द। क्रिस्चियनहरूले, प्रभुमा विश्वास गरेकाहरूले यो शब्दहरू चलाउन के हुन्छ? मिल्छ? मिल्छ? मिल्दैन। तर के गर्ने, चलिरहेछ। हाम्रै मण्डलीमा हिजो अस्ति मात्रै डिभोर्स गरे, के गर्ने? सम्झायो सम्झायो सम्झायो, हुँदैन भन्यो, ए आफन्त मानेन अरे, आफन्तले दिइहाल्यो, त्यसपछि गरी पनि हाल्यो। के गर्ने? गर्ने अब अर्को उपाय छ के छ, होइन? त्यस कारणले त्यो कुराहरू छ। त्यस कारणले प्रेम गर्ने कुराहरू, प्रेम सेवाएर गएपछि त्यस्तै कुराहरू हुन्छ। समर्पित व्यक्तिको नतिजा हेर्छौँ हामी। समर्पित व्यक्तिको नतिजा के छ है? पहिलो यूहन्ना 2:17 यस्तो लेखिएको छ। पहिलो यूहन्ना 2:17 यस्तो लेखिएको छ, संसार बिति जान्छ र संसारको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। सधैँको निम्ति रहन्छ भनेको छ।
परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो शरीर मारे तापनि हामी अनन्तसम्म रहिरहन्छौँ, रहिरहन्छौँ। दानिएल 12:3 पदमा यस्तो लेखिएको छ, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहन्छन् भनेको छ। तारा जस्तै चम्किरहन्छ, धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ तारा जस्तै चम्किरहन्छ। हामी केही समयको लागि मात्रै आउँछौँ कि सधैँको लागि अनन्तसम्म रहिरहन्छौँ? मानिसको जीवन तीन प्रकार, तीनचोटि परमेश्वरले मानिसलाई जीवन दिन्छ। पहिलो जीवन चाहिँ छोटो छोटो जीवन, एकदमै छोटो जीवन आमाको पेटमा हुन्छ। कति महिना हुन्छ? 9 महिनाको जीवन हो। 9 महिनादेखि 10 महिनाको जीवन आमाको पेटमा हो। त्योभन्दा बढी बस्छु भने नि बस्न पाउँछ? पाउँदैन। पेट चिरेर भए नि निकाल्छ, होइन? समय पुगेपछि त निकाल्नु पऱ्यो नि त, कहाँ त्यहाँ बसेर हुँदैन। अर्को जीवन के हो? यस पृथ्वीमा जन्मिसकेपछि कति वर्ष हुन्छ यो पृथ्वीमा? कति वर्ष? 70 वर्ष। है, चिलकै उमेर हो है। बलले भए पनि 80 वर्ष लाग्छ, त्यो पनि दुःख र कष्टमा। त्योभन्दा बढी बाँच्छु भनेर पनि बाँच्न सकिँदैन। यो पृथ्वीमा पनि अटाउन सकेन मानिस, अनन्तसम्म अटाउन सकेन। अर्को जीवन छ, कुन जीवन? अनन्तको जीवन, प्रशस्तताको जीवन। त्यो चाहिँ ख्रिस्ट येशूमा छ। त्यो जीवन चाहिँ अनन्तको जीवन छ। हालेलुया। आज प्रभु येशूलाई विश्वास गर्नेहरू अनन्तको जीवनमा प्रवेश गरेको छ। अनन्तसम्म रहिरहने जीवन चाहिँ तपाईँ र मैले पाएका छौँ। आज संसारका मानिसहरूले त्यो जीवन पाएको छैन। आज तपाईँ र मैले त्यो पाएका छौँ। तपाईँ र मैले पाएको व्यक्तिहरूले ती मानिसहरूलाई अब हामीले सुसमाचार सुनाउनुपर्छ। ती मानिसहरूलाई तपाईँले यहाँ ल्याउनुपर्छ। हामीले दोस्रो जीवन त जिरहेका छौँ। पहिलो जीवन कुन अरे? आमाको गर्भमा 9 महिना बिताइसक्यौँ। अर्को दोस्रो यस पृथ्वीमा बिताइरहेका छौँ। तेस्रो ख्रिस्ट येशूमा विश्वास गरेर बिताइरहेका छौँ। सुरु भइसकेको छ यो जीवन, सुरु भइसकेको छ। अब यो शरीरलाई मार्यो भने पनि हामी मर्नेवाला छैन। येशू ख्रिस्टको बौरी उठाइमा उहाँ आउने बेलामा चाहिँ हामी सुतिगएकाहरू सबै, मरेकाहरू सबै बौरी उठेर आउनेछ। फेरि नयाँ शरीर, महिमित शरीरमा हामीलाई उहाँले जीवित पार्नुहुनेछ। अनि त्यो अनन्त अनन्त समयको जीवन हो। कहिले मृत्यु छैन, कहिले अशान्ति छैन, कहिल्यै त्यहाँ रुवाई छैन, कहिले पीडा छैन, कहिले अशान्ति छैन। त्यो जीवन अनन्त अनन्तको जीवन हो। त्यो चाहिँ ख्रिस्ट येशूमा मात्रै छ। आमेन। ख्रिस्ट येशूमा मात्रै छ। त्यसकारण यस्तो जीवन चाहिँ हामीले जिउनु आवश्यक छ। र अन्तिम पद म भनेर चाहिँ म सिद्ध्याउन चाहन्छु। रोमी 6:13 पद, यहाँ यस्तो लेखिएको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हालेलुया। दुईटा कुरा छ यहाँ। के कुरालाई समर्पण नगर्ने? आफ्नो शरीरलाई पाप गर्नको लागि समर्पण नगर्ने, पापको साधन जस्तै समर्पण नगर्ने, तर के कुरालाई अर्पण गर्ने? परमेश्वरमा यो जीवनलाई दिइहाल भनेको छ, समर्पण गर, धार्मिकताको साधन जस्तै गरेर चाहिँ यो शरीरलाई दिइहाल भनेको छ। हालेलुया। यो एउटा चुनौती तपाईँ र मलाई छ। यदि हामीले आजै यो पाप बन्धन, पापको कुराहरूबाट छोडेर परमेश्वरलाई हाम्रो यो जीवनलाई, यो शरीरलाई दिएनौँ भने, धार्मिकताको साधनको रूपमा यो शरीरलाई प्रयोग गरेनौँ भने पापले नै तपाईँ र मलाई लिन आउँछ, पापले लिन आउँछ। त्यो पापले चाहिँ तपाईँ र मलाई छोड्नेवाला छैन, त्यसले फसाउँछ। त्यसकारण आउनुहोस्, हामी आफ्नो जीवनलाई एकचोटि फेरि पनि समर्पण गरौँ। हाम्रो घोडाहरू एकछिन टेकौँ, हामी आफ्नो जीवनलाई समर्पण गरौँ। हालेलुया।